रविले हो नि।
आमा बालेनले देश बनाउँछ।
बनाउँछ।
बालेनजीले पनि भन्नुभयो ढुक्क हुनुहोस्, देश बन्छ।
ढुक्क हुनुहोस्, बन्छ।
देश बनाउने टोली पनि तपाईँले देखिसक्नुभयो। के छ त्यसमा टिप्पणी?
यस्तो छ, अब यो
बालेनजीले हिजो अस्ति मात्रै फुर्सदको दिन सम्भवतः लाग्छ, त्यो शनिबार आइतबारको कुरा हो।
फुर्सदको आइतबारको कुरा हो।
देश बनाउने टोली प्राइम मिनिस्टर, होम मिनिस्टर र इन्फ्रास्ट्रक्चर तीन मन्त्रीको नाम उहाँले राख्नुभयो, तीनजना मात्रै देश बनाउने टोली। अरू के हो उहाँहरूको यो फोटोप्रति तपाईँको टिप्पणी के छ?
यस्तो छ, यो सम्बन्धमा अलिकति मेरो फरक अभिमत छ।
ल भन्नुहोस् न।
देश बनाउनमा उहाँहरूको मात्रै होइन, आम जनताको पनि उत्तिकै हात छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म प्रयास तानुका। आजको यो संवादमा म कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका नेता केशवराज अधिकारीसँग। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले महाधिवेशन अर्थात् मिति नजिकिँदैछ। उहाँहरू असार 7 गते चितवनमा महाधिवेशनको तयारीमा हुनुहुन्छ। अर्कोतर्फ प्रदेश अधिवेशनहरू धमाधम सम्पन्न भइरहेको अवस्था छ। विभिन्न प्रदेशमा कडा प्रतिस्पर्धा, एक मत, दुई मत, चार मत, यस्तो मतको चाहिँ डिफ्रेन्स देखिएको छ। कर्णालीको सवालमा होस्, गण्डकीको सवालमा होस्, सुदूरपश्चिमको सवालमा होस्, बागमतीको सवालमा होस्, पूर्वको कोशीको सवालमा होस्, कडा प्रतिस्पर्धा देखिएको छ। दुईटै जो उम्मेदवारहरू हुनुहुन्छ त्यसमा हो, तथापि उहाँहरूले यसलाई लोकतान्त्रिक विधि अन्तर्गत या लोकतन्त्रमा चाहिँ प्रतिस्पर्धालाई उहाँहरूले श्रेष्ठता हासिल गर्नु नै यो लोकतन्त्रको सुन्दरता हो भनेर भनिरहनु भएको छ। तर बाहिर चर्चा हेर्दाखेरि के देखिन्छ भने कहीँ यसको पछाडि गुट त होइन, कहीँ यो बालेन भर्सेस रवि त होइन। अझ मान्छेहरूले यसो हेर्दाखेरि के देख्यो यो पुरै अधिवेशनभरि भने रासपाको संस्थापन पक्षभन्दा बालेन समूह चाहिँ बढी नै एक्टिभ देखियो। खास गरी भूपदेव शाह जब महामन्त्रीको एक्टिभ पदमा देखिनुहुन्छ, त्यसमा पोखरासम्म त कविन्द्र बुर्लाकोटी पनि पुगेको देखेँ मैले, बागमतीको हकमा पनि। तर कोशी लगायतका विभिन्न प्रदेशहरू जस्तो कर्णाली, सुदूरपश्चिम यी प्रदेशहरूको अधिवेशनको उद्घाटनमा चाहिँ भूपदेव नै एक्टिभ देखिनुहुन्छ, जहाँ स्वयं पार्टी सभापति जानु पर्थ्यो उहाँ जानु भएन, एउटा विषय। दोस्रो विषय, विभिन्न अदालतमा चाहिँ यसअघि रवि लामिछानेमाथि लगाइएका मुद्दाहरू एकपछि अर्को गरी फिर्ता लिइँदैछ। उहाँसँगै उहाँका पार्टनरहरू भनिएका या भनौँ जो जो यो अपराधसँग जोडिए या उहाँहरूसँग मिलेर चाहिँ यस किसिमको क्रिया भयो भनिएको छ, सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको यो तीनवटा मुद्दा उहाँहरूमाथि लगाइएको थियो, छवि, जीबी र रवि। उहाँहरू तिनैजनाको मुद्दा तीनवटा अदालतबाट फिर्ता भएको अवस्था छ। फर्स्ट कास्की, त्यसपछि पर्सा र हिजो मात्रै रूपन्देही। यो सबै प्रक्रिया हेर्दाखेरि के रवि लामिछानेलाई क्लिन चिट दिने परिस्थिति बनिरहँदा उहाँ प्रधानमन्त्री बन्ने सम्भावना अब कति छ र आगामी महाधिवेशनपछि पार्टीको नेतृत्व या पार्टी कसरी अगाडि बढ्छ र अहिले सरकारले गरिरहेको क्रियाकलाप नितान्त यो सरकारको हो या यो राष्ट्रिय स्वतन्त्र पार्टीको? आज म यिनै विषयमा केशवराज अधिकारीसँग संवाद गर्छु। अधिकारी सर, स्वागत छ।
नमस्ते।
महाधिवेशन लाग्दैछ होइन, के छ तयारी, के छ?
अच्छा, हजुर।
तपाईँ अहिलेसम्म त्यस्तो पोस्टमा त तपाईँ हुनुहुन्न, यसपटकको महाधिवेशनको तपाईँको तयारी के छ?
अहिले चाहिँ म श्रम तथा उपभोक्ता हित विभागको केन्द्रीय सचिवमा छु। विभागको चाहिँ साथीहरूको भनाइअनुसारले अब केन्द्रीय समितिमा जानुपर्छ भन्ने साथीहरूको अहिले व्यापक फोन पनि आइराखेको छ। हेरौँ अब त्यतिखेर के हुन्छ। पार्टी नेतृत्वसँग सल्लाह गर्न केन्द्रीय समितिमा छ।
भने तयारी तपाईँको अब केन्द्रीय सदस्यका लागि तपाईँ यो महाधिवेशनमा उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ।
हजुर।
केशवराज अधिकारी, अहिले हुँदा त अब मान्छे विभिन्न पार्टीमा विगतदेखि काम गरेर आएका देखिन्छन्। हेर्नुहोस्, मैले यो अब लेख्न त लेखेको छैन मैले सोसियल मिडियामा, तर मलाई मनमा लाग्छ क्या, हिजोसम्म अन्य पार्टीमा भएका साथीहरू चाहिँ त्यहाँ खराब थिए या ती झोले थिए, आज रासपा पुग्दाखेरि के त्यस्तो चाहिँ भन्छ नि, यो वासिङ पाउडर के प्रयोग गर्नुभयो तपाईँहरूले त्यो हो, त्यो एकैचोटि चाहिँ त्यो धोइ पखाली गरेर चिटिक्क हुने त्यस्तो के डिटर्जेन्ट पाउडर हो तपाईँहरूको?
राष्ट्रिय स्वतन्त्र पार्टीले वास्तवमा यो त छैन। पार्टीको मुख्य कुरो त उद्देश्य नै हुन्छ। हुन त अरू पार्टीहरूको पनि उद्देश्य राम्रै थियो होला यहाँनिर, तथापि उनीहरूको पार्टीको उद्देश्य भन्दा नि पार्टीको नेतृत्वले नै गडबड गरिसकेपछि तलसम्म चाहिँ त्यसको जराहरू फैलिएर जाने रहेछ र अन्य राजनीतिक दलका पार्टीहरू खराब भएर गए। तर हाम्रो पार्टीभित्र जहाँसम्म लाग्छ अहिले जति पनि देखिएको छ यसमा चाहिँ के छ भने मूल नेतृत्व नै मूल नै सफा हुनुपर्छ है, मुवा नै सफा हुनुपर्छ भन्ने खालको विचार भएको हुनाले त धेरै साथीहरू जति पनि साथीहरू जोडिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, मलाई के लाग्छ भने सबैजना चाहिँ निस्वार्थ भावनाले आएको छ भन्ने मलाई लाग्दैन। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका केही विज्ञ साथीहरू अथवा अग्रज नेतृत्वहरूसँग सल्लाह गर्दाखेरि 25-30% साथीहरू अवसरको निमित्त आएछन्, अन्त अवसर नपाएर आएछन्, यहाँ भेटिन्छ कि भनेर आएछन्, त्यो हामीले मूल्याङ्कन गरिरहेका छौँ। त्यसलाई हामीले अब्जर्भेसन गरेर अध्ययन गरेर मात्रै हामीले चाहिँ भनौँ न एउटा चाहिँ नेतृत्वमा लाने।
विभिन्न किसिमका मान्छेहरू छन्, विभिन्न काण्डै काण्ड हेर्नुहोस् त। अब यसमा ल्याउनु त भयो तपाईँहरूले, अहिले बिस्तारै खुल्दै जाँदाखेरि एकपछि अर्को गरी के काण्ड भनेको छ, के ठग भनेको छ, एउटा कुरा क्या त्यस्तो देखिन्छ। त्यो कुरा तपाईँहरूका लागि च्यालेन्ज भयो, किनभने यो नयाँ पार्टी, नयाँ मान्छेहरूको आगमन, त्यो पनि फेरि कुनै भने पुराना पार्टीहरूमा भएका मान्छेहरू त्यहाँ पुराना भएका तपाईँहरूमा आएपछि नयाँ हुने खोज्नेहरू होइन।
नयाँ भएको हो।
त्यो अहिले चुनावमा पनि देखियो, अब चुनावमा देखेर अहिले देखिँदैछ। सर अब जाउँ, जस्तो यो अधिवेशनकै सन्दर्भमा हामी संवाद गर्दैछौँ, केशवराज अधिकारीको के योगदान छ यो पार्टीमा? किन तपाईँलाई चाहिँ यसपटकको महाधिवेशनमा चाहिँ यदि मानिलिनुहोस् महाधिवेशन प्रतिनिधिहरूले हेर्नु पर्यो भने होइन, तपाईँलाई किन मतदान गर्ने, किन चाहियो तपाईँ केन्द्रीय सदस्य?
एकदमै एकदम सही प्रश्न र एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीमा केशव अधिकारीलाई किन चाहिँ महाधिवेशन केन्द्रीय सदस्य चुन्ने त आम जनताले? असाध्यै गम्भीर प्रश्न छ। मैले के भन्छु भने हामीले विभिन्न राजनीतिक पार्टीमा लागेर राजनीति गरेकै हौँ। राजनीति के का लागि गऱ्यौँ भन्दाखेरि एउटा निस्वार्थ राज्यको निमित्त, देश र जनताको निमित्त भनेर गरियो अधिकांश पार्टीले। र मैले त्यो राजनीति गर्दै गर्दाको अवस्थामा बिचमा मैले माओवादी थिएँ, छोडिदिएँ मैले, तपाईँलाई थाहा छ, बाबुराम भट्टराईमा लागेँ, 75 सालमा छोडेर निस्वार्थ एकल भएर काम गरेर बसेँ। आफ्नो एउटा समाजसेवाको नाममा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेर विदेशबाट अल्पत्र परेका श्रमिकहरू उद्धार गरेर नेपाल ल्याउने काम गरियो। त्यो सिलसिलामा रवि लामिछाने जेल पर्दै गर्दाको अवस्थामा मेरो अभिव्यक्तिहरू निष्पक्ष ढङ्गले के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने निर्दोष हुनुहुन्छ है यो सहकारी ठगीमा भन्ने अभिव्यक्ति दिँदै गर्दाको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन नेताहरूले मलाई तपाईँ आउन पर्यो, मिडिया मात्रै बोल्नु हो भनेर उहाँले मलाई जब पार्टीमा लानुभयो त्यसपछि मलाई दिनुभएको जिम्मेवारी अझै रसपालना गरेको छु। जस्तो तपाईँलाई भने मैले चुनाव अगाडि जति पनि नेता कार्यकर्ताहरू विभागहरू फुलफिल गर्न पर्थ्यो, सङ्गठन निर्माण गर्न, त्यसमा लागेँ। चुनावमा मैले निर्वाचनमा आफ्नो उम्मेदवारी हालेँ, तर पार्टीले नेतृत्वले अहिले झिक्दिनुहोस् भन्नु मैले निकालियो। त्यसपछि मलाई बागमती प्रदेशको अनुगमन समितिमा राखिदिनु भयो। 33वटै जिल्ला सोध्नु होला तपाईँ कहाँ मिडिया मार्फत मैले रेकर्ड पनि भइरहेको छ, 33वटै 13वटै जिल्लाको 33वटै सांसद भेटेँ मैले। फेरि मैले उहाँलाई सदरमुकाममा आउनु भनेर कुनै सांसदलाई भनेन, जुन ठाउँमा तपाईँ त्यहाँ हुनुहुन्छ म त्यो ठाउँमा पुग्छु, किनकि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनु पर्नेछ, दुई तिहाई त परका कुरा, बहुमत ल्याएपछि एकल सरकार बनाउनुको निमित्त भनेर मैले जाने बुझेका कुराहरू गएर तत्काल त्यतिखेरको अहिलेका जो माननीयज्यूहरू छन् उहाँहरूसँग राखेर, उहाँहरूको टिमसँग राखेर छलफल गरेर चुनाव यसरी प्रयोग गर्न सकिन्छ, चुनाव भने यो हाम्रो पार्टीको उद्देश्य यस्तो छ, त्यस कारणले हामीले जित्नुपर्छ, अन्यभन्दा हामी यो मानेमा फरक छौँ भन्ने विषयमा मैले बुझेका कुराहरू आम अहिलेका सांसदहरूलाई मैले भने पनि कतिपय ठाउँमा उहाँसँगै बसेँ, खाइए सुत्यो जाँदै आउँदाखेरि भनेपछि मैले त्यतिसै सांसदहरू भेटिराख्दाखेरि र मलाई कतिपय अहिले चाहिँ जगन्नाथ पौडेल सर हुनुहुन्छ, उहाँले मलाई एप्रिसिएट पनि गर्नुभयो कि यति दुःख गर्ने सायदै मैले पार्टीमा मान्छे ल्याएँ।
जगन्नाथ पौडेल भने चितवनवासी।
चितवन भाइ उहाँले भन्नुभयो, उहाँ पनि मेरो टिममा हुनुहुन्थ्यो होइन, मेरो चाहिँ अनुगमन समितिमा हुनुहुन्थ्यो।
ए
उहाँहरू त अब 2-3 जिल्ला मात्रै घुम्नुभयो, म त 13वटै जिल्ला सबै सांसद जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा गएर भेटिसकेपछि अहिलेका ती मान्यज्यूहरू पनि, अहिलेका जिल्ला सभापतिहरू पनि भनौँ न सबैजनाले तपाईँलाई पार्टीलाई चाहिँ ठुलो योगदान गर्नुभएको छ।
भने तपाईँले सङ्कटको बेला पार्टीसँग जोडिएर तपाईँ लाग्नुभयो र हिजोको चुनावमा या भनौँ गएको चुनावमा तपाईँहरूले राम्रै सहयोग गर्नुभयो भन्ने तपाईँलाई लाग्छ। गत चुनावमा पार्टी एकल थियो, त्यो बेला उसले 21-22 सिट जित्यो।
सिट ल्यायो,
यसपटकको चुनाव अघि त्यहाँ एकजना चर्चित पात्र जो मेयर हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको इन्ट्री पछि त जबरजस्त भयो। त्यो बिचमा कुलमानजी पनि जानुभयो तर उहाँ फर्किहाल्नुभयो होइन।
फर्किहाल्नु। हो,
अहिले जब तपाईँले हेर्दाखेरि यो प्रदेशको अधिवेशन या महाधिवेशनको सम्मुखमा हुँदाखेरि पार्टीमा पुरानोको बढी वर्चस्व देख्नुहुन्छ कि नयाँको?
यो सबै मिडियाले सोध्ने प्रश्न यही छ हैन। मिडियाले कुन नियतले सोधेको छ भन्ने कुरामा चाहिँ हामीले बुझ्न जरुरी छ। वर्चस्व अहिले मलाई जहाँसम्म लाग्छ नि, जस्तो बागमती प्रदेशको त म वडादेखि नगरदेखि जिल्लादेखि विभिन्न जिल्ला पनि पुगेँ र प्रदेशसम्मको आइपुग्दाखेरि यहाँ कुनै गुटको गन्ध छैन। मात्र यति भने चाहिँ सक्षम व्यक्तिको हो, सबै सक्षम व्यक्तिमा पनि उत्कृष्ट सक्षम हुनुपर्छ भनेर आम मतदाताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेता कार्यकर्ताहरूले चुनेका छन्। तर भन्नेमा चाहिँ के भन्छ, रवि गुट र बालेन गुट भनेको छ, अधिकांशले त्यही नै म्यासेज बाहिर लैरहेको छ। हामीले भन्दाखेरि के भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटै गुट छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यहाँ गुट छैन, केही पनि फरक पर्दैन।
त्यहाँ छैन भन्ने त नयाँहरू आएर पुरानाहरू ओझेल परे, पुरानाहरूभन्दा नयाँहरू अलि बढी नै हाबी भए भन्ने तपाईँलाई लागेको छैन।
हामीले के भने होइन, यस्तो छ, केही एकाध साथीहरू चाहिँ अवसरका लागि आछन्, मैले चुनाव अगाडि साथीहरूलाई आउनुहोस् है राष्ट्रिय स्वतन्त्र पार्टी जोडौँ भन्दाखेरि पनि नमाने साथीहरू पनि आएर कतिपय त जोडिएको देखिराखेको छु मैले।
मैले भन्न खोजेको त्यति हो।
तथापि उनलाई पनि हामीले केही छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्यप्रति उनीहरू एकटिका सुदृढ रहेर चाहिँ भनौँ न काम गर्छन् भने तिनलाई पनि हामीले स्वागत गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो नेपालको चाहिँ एउटा चाहिँ लार्जेस्ट पार्टी, ठुलो पार्टी छ, यसमा सबै खालको मान्छेहरू आएको छन् र पार्टीको नेतृत्वहरूले यसलाई चाहिँ फिल्टर चाहिँ गर्नुपर्छ। बुझ्नु भने एक्कासी जिम्मेवारी सुम्पिनु भन्दा नि उसको विगतका कुराहरू, वर्तमानका कुराहरूदेखि लिएर पार्टीमा दिएका योगदानका कुराहरूदेखि लिएर सबै चिजलाई मूल्याङ्कन गरेर जिम्मेवारी दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र पार्टीले त्यसरी नै हेर्छ।
यो प्रदेशहरूको जिल्लाहरूको जुन चुनावहरू भयो नि, अधिवेशनहरू, यहाँ प्रतिस्पर्धा देखियो, चाहे जिल्लामा होस् चाहे प्रदेशमा होस्, तपाईँले हेर्नुभयो होला, जेसुकै होस्, कसले जित्यो कसले हार्यो भन्दा पनि त्यो चुनाव गुटको चुनाव हो कि के, कसरी त्यो चुनाव किन भयो त?
हजुर, प्रतिस्पर्धा थियो होइन।
त्यसो भए सर्वसम्मत किन हुन सकेन?
यस्तो छ नि, सर्वसम्मति भन्दा नि कस्तो छ भने लोकतान्त्रिक पद्धतिलाई हामीले मान्नुपर्छ। हाम्रो पार्टीले मुख्य कुरा त त्यो पनि भनेको छ। सर्वसम्मति भयो भने असाध्यै उत्कृष्ट हुनेछ। फेरि पनि यो देशमा तपाईँको यो चाहिँ लोकतान्त्रिक देशमा त्यसलाई सम्भव अलिक कमै पनि छ होइन, किनभने सर्वसम्मति गर्न त सहमतिमा आउन त उसले चाहिँ विशेष योगदान गरेको विशेष खालको मान्छे, विशेष चाहिँ तपाईँको पार्टीभित्रको भनौँ न एउटा चाहिँ बेग्लै पहिचानको भएको साथीहरूलाई त तलबाट सर्वसम्मतिले पनि गरेको छ। त माथि आइसकेपछि होइन है, पार्टीलाई अलिकति चलायमान बन्नको निमित्त प्रतिस्पर्धी पनि हुनुपर्छ। त्यो प्रतिस्पर्धी कस्तो भन्दा स्वस्थ प्रतिस्पर्धी के, कुनै गुटबन्दी प्रतिस्पर्धी होइन, एकले आरोपलाई निषेधको राजनीतिको प्रतिस्पर्धी होइन, जो चाहिँ लोकतान्त्रिक पद्धति मूल्य र मान्यतालाई आधार गरेर अनि त्यसपछि हाम्रो पार्टीको विधान र सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक पद्धतिलाई आत्मसात गर्दै सबैले त्यसरी नै हामी प्रतिस्पर्धा गरेको छ। जितिसकेपछि सबैले सबैलाई सत्कार गरेकै छ, सम्मान गरेकै छ, भनौँ न कसैलाई निषेधको राजनीतिक छैन, यसलाई छिर्न दिने त्यो पनि छैन।
तर मान्छेहरूले चिनाउँदाखेरि म फलानाको मान्छे भनेर त्यो हेर्दा तपाईँहरूलाई लाग्छ, जो सँगसँगै आयो नि त त्यो समूहबाट जसरी समाहित हुँदाखेरि होस् या पछि पनि त्यो ट्याग त समाज यही हो, प्रवृत्ति यही हो, विगतमा त्यो ह्याङओभर हामीसँग त्यही नै छ, विभिन्न पार्टीमा फलानो गुट फलानो गुट फलानोको मान्छे फलानोको मान्छे भन्ने हाम्रो ट्रेन्ड नै हो।
छ छ छ
त्यो पार्टीमा हुँदा पनि त्यही एक्सर्साइज गरेको त हो नि त। त्यो त हामी चाहेर पनि नचाहेर पनि यो समाजभन्दा अलग त हामी कदापि हुन सक्दैनौँ, यो समाज त यही हो नि। म फलानाको मान्छे भनेर त मान्छेहरूले इन्ट्रोड्युस या आफूलाई चाहिँ अगाडि सारेको त पाउनुहुन्छ हुँदैन।
एकात मान्छेहरूले चाहिँ कस्तो भने फलानालाई गर्नुपर्छ है भन्ने कुरो थोरै त देखिन्छ, तर फेरि निषेधको राजनीतिमा त्यो छैन, किनभने ऊभन्दा यो मान्यमा अब्बल छ। मुख्य कुरो त अहिलेको चुनावलाई हामीले कसरी हेर्नुपर्छ भने यो आन्तरिक प्रतिस्पर्धा चाहिँ एक व्यक्ति एक पद हुनुपर्छ, अनि मात्रै एउटा चलायमान हुनसक्छ। जति पनि सांसदज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई विभिन्न ठाउँमा मान्य पनि भइसक्नु भएको छ, उहाँहरूको भूगोलको पनि त्यत्तिकै दायित्व छ होइन, त्यसपछि सरकारको पनि दायित्व छ, विभिन्न ओहदामा बसिराख्नु भएको छ, कोही त मन्त्री हुनुभएको छ, कोही विभिन्न विभागमा बस्नु भएको छ। त्यस कारणले एक व्यक्ति एक पद बनाउनुपर्छ होइन। बहुपदी एकजना व्यक्तिलाई मात्रै दिँदाखेरि त्यसले चाहिँ काम गर्न पनि भ्याउँदैन र जनतालाई डेलिभरी पनि दिन भ्याउँदैन भन्ने हिसाबले पनि त्यसरी पनि मूल्याङ्कन गरेका छन् र कतिपयले योग्यता, क्षमता, दक्षताको आधारमा पनि मूल्याङ्कन गरेका छन्। भनेपछि सबै खालको चाहिँ उ गरेर चाहिँ अहिले चुनाव भएको छ र यसमा चाहिँ गुट चाहिँ कहीँ पनि छैन, गुट चाहिँ होइन।
पार्टी आज अहिलेसम्म पनि मान्छेहरूले त्यो देखिन्छ या त्यो देखिँदैन या त्यसलाई महसुस गराएको छ या छैन, त्यो परिस्थितिले देखाउला पनि।
देखाउला
केशवजी, पार्टी पोलिटिक्समा यो जुन पार्टीको चाहिँ शक्ति भन्छ नि, पार्टी शक्ति या पार्टीको चाहिँ मेरुदण्ड जुन छ, राज्य सत्ता एउटा भयो, पार्टी सत्ता भन्छ क्या।
पार्टीको मेरुदण्ड एउटा भयो।
पार्टी सत्तामा आज पकड रविजीकै छ होइन, त्यसमा त डाउट भएन नि।
यो प्रश्न नै त्यति सान्दर्भिक छ जस्तो लाग्दैन मलाई, माफ गर्नु होला फेरि, सुन्नुहोस् न।
होइन, मान्छेहरूले के भन्छन् भने जस्तो अहिले रविजी पार्टीमा बलियो हुनुहुन्छ, बालेनजी तपाईँ आज पार्टीमा कमजोर हुनुहुन्छ, तपाईँसँग संसदीय दलमा बहुमत होला, संसद दलमा तपाईँलाई रविजीले नै प्रस्ताव गरेर तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ, त्यो अन्डरस्ट्यान्डिङ एउटा एग्रिमेन्ट थियो, त्यो अन्तर्गत तपाईँ हो। कदम कदाचित भोलि तपाईँहरूको बिचमा कन्फ्लिक्ट भयो बालेन र रविको बिचमा, त्यो बेला भनेको के हुन्छ भने पार्टी पोलिटिक्स चल्छ, पार्टी सत्ता चल्छ, त्यहाँ पार्टीको बहुमत चल्छ, पार्टीको संसद दलको नेता कसलाई बनाउने, यी धेरै कुरामा चाहिँ पार्टीभित्र बहुमत या पार्टी सत्ता पनि आफूसँग हुनुपर्छ भन्ने अहिले दौड सुरु भएको छ।
चल्छ।
त्यसका लागि मैले भने नि प्रदेशको अध्यक्ष हुनु पर्यो, जिल्लाको अध्यक्ष हुनु पर्यो, केन्द्रीय समितिमा बहुमत हुनु पर्यो, सकभर बन्यो भने पार्टी सभापति पनि आफ्नो मान्छे बन्यो भने बालेनजी तपाईँको आयु 5 वर्ष जान्छ यो सत्ताको, होइन भने त तपाईँलाई रविजीले लात हान्नु सक्नुहुन्छ या भनौँ ब्रेक हुनसक्छ या सत्ता पल्टिन सक्छ, विभिन्न किसिमको सरकार। यो आशंका मान्छेहरूले व्यक्त गर्छन्। कसरी के भन्दैन, होइन बालेनजीको भित्र रणनीति भनेको राजसभा कब्जा गर्ने, यो लाग्छ लाग्दैन तपाईँलाई?
यस्तो छ, यो तपाईँले जो प्रश्न राख्नु भएको छ मैले यसलाई मसिनो उत्तर दिनुपर्छ।
यो सुन्नु भएको छ कि छैन कहीँ बाहिर?
सुन्नुहोस्, होइन सुनिया छ, यता कता सुनिया छ, अहिले पनि तपाईँले राख्नु भएको छ, धेरै न्युजका साथीहरूले नि सोध्ने बेला नि यही सोध्नुहुन्छ। तर के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक अध्यक्ष रविजी हुनुहुन्छ, रवि लामिछाने, उहाँले पार्टीको नेतृत्व गरिराख्नु भएको छ, यसलाई नो डाउट होइन, कुनै पनि यसमा शङ्का छैन। आफू त्यति शक्तिमान हुँदा हुँदै पनि बालेनलाई ल्याएर संसदीय दलको नेता बनाएर प्रधानमन्त्री सुम्पिनु भएको छ, राष्ट्र ड्राइभ गर्न दिनुभएको छ, पार्टी आफूले चलाइराख्नु भएको छ। यो चिज भन्दै गर्दाको अवस्थामा विगतमा अन्य राजनीतिक दलको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै चिजको फरक छ। जनताले रवि भारत गएको छ, सारा नेपाली उल्टेर आएर उनलाई स्वागत गरेको छ। किन? उहाँलाई हेर्नलाई मात्र त होइन होला नि, काका बाबुको छोरो भए त होइन होला नि।
रविजीलाई
रविजीलाई उहाँसँग जनताले यति ठुलो अपेक्षा गरेको छ नि, त्यो चाहिँ पुरा गर्नुपर्छ भन्ने विषय एकदम
त्यो त्यही मैले भने, जबसम्म रविजी एकल हुनुहुन्थ्यो तबसम्म उहाँमाथि मुद्दा मामिलाहरू थिए, सहकारी ठगी, सङ्गठित अपराध, विभिन्न मुद्दा मामिला, उहाँ इभन जेलमै हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ नि, जेनजी आन्दोलन पछि पनि।
थिए, थाहा छ,
तर बालेनजीसँगको एकताका निम्ति उहाँका यी मुद्दा मामिलाहरू पनि त थिए नि त, किनभने उहाँलाई यो लाग्यो परिस्थिति हिजो र आज फरक भयो क्या सर।
फरक छ हो
हिजो के थियो भने उहाँका निम्ति संसदीय चुनाव जिते पनि उहाँ सांसद हुने कि नहुने होइन, किनभने विगतमा त्यही आधार त्यही कानुन धारा टेकेर उहाँको सांसद पद निलम्बन भएको थियो।
भन्ने थियो। नम्र सरलाई यसरी
मैले भने अहिले बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँका मुद्दाहरू फिर्ता भए या जेसुकै होस्, विगतभन्दा आज रविजी कम्फर्टेबल जोनमा हुनुहुन्छ, कम्फर्टेबल हुनुहुन्छ, अर्थात् मुद्दा मामिला छैन। हिजो बाध्यात्मक अवस्था थियो, किनभने उहाँसँग एउटा मान्छे, आइकोनिक मान्छे चाहिएको थियो जसको नाममा चाहिँ बहुमत आउन सकोस्, जसको नाममा चाहिँ सारा नेपाली जनताले चाहिँ विश्वास गरेर मत दिन सकोस्, त्यो पात्र भनेको बालेनजी हो। बालेनजीलाई प्रस्ताव गर्नुभयो, आउनुभयो। आज र हिजो एउटै परिस्थिति छ भन्न खोजेँ मैले।
एउटै परिस्थिति नभए पनि हुनुपर्छ, मैले अहिले भने नि हुनुपर्छ।
हो,
किन हुनुपर्छ भने जनताको चाहिँ फुट र राज गर भन्ने हिजोको राजनीतिक दलले देखाएका हुन्, अहिले जनताले त्यो चाहेका छैनन्। अहिले कुनै पनि हालतमा बालेन प्रधानमन्त्री बनेर सुन्नुहोस् है, 5 वर्ष टिक्नु पनि पर्यो, 5 वर्षमा जनता देश बनाउनु पनि पर्छ।
यो 5 वर्ष टिक्नु पर्यो भन्ने छ।
हेर्नुहोस् है, बुझ्नु नि कि, किनभने काङ्ग्रेस एमाले माओवादीलाई जस्तो त्यति छुट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्तालाई छैन, बुझ्नु भने यो असहज परिस्थितिमा जन्मिएको पार्टी हो होइन। यसले धेरै ठुलो चाहिँ तपाईँको जनताको अभिमत लिएको पनि छ, इतिहासमा यो पहिलोचोटि हो। त्यो इतिहासले लिएको चिजलाई हामीले सही ढङ्गले सदुपयोग गर्न सक्छ कि सक्दैन। यति नाथावाद भयो भने, कृपावाद भयो भने, जान्न सक्ने गर्न सक्ने मान्छेलाई गरेनौँ भने हामी अन्य राजनीतिक दलका मान्छे जस्तै हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई फुटाउने विभाजन गर्ने जति पनि साथीहरूको चाहना छ त्यो उद्देश्य पुरा हुनलाई हामी पनि दिन्नौँ। किन दिन्नौँ भने अहिले जनताको अभिमतलाई हामीले आत्मसात गर्नै पर्छ। तपाईँलाई यो भन्दै गर्दाखेरि रविजी त लगभग लगभग भन्यो भने नेपालको इतिहासमा भन्नुहुन्छ भने एउटा डाइनामिक लिडर हुन्। उहाँ चाहिँ तपाईँको भनौँ न एउटा चाहिँ राज्यको निमित्त, राष्ट्रको निमित्त उहाँले भन्नुभएको छ नि चितवनमा एउटा, तपाईँले सुन्नु पनि भएको होला, मलाई केही चाहिएको छैन, कसलाई चाहिन्छ पार्टीको झन्डा पनि लिएर जाऊ, कसलाई चाहिन्छ पार्टीको नाम पनि लिएर जाऊ, सभापति चाहिन्छ सभापति लिएर जाऊ, तर देश बन्नु पर्यो, देश चाहिँ बनाउनु पर्यो क्या, ठिक हो। देश बनाउनु भने जसले लए पनि हुन्छ। उहाँले यति राम्रो सहज ढङ्गले भन्नुभएको छ, हो कि भन्नुहोस् न। हिजोदेखिको आज चाहिँ राजनीतिक पृष्ठभूमिमा नेपालको इतिहास राखेको त रविले हो नि, हरेक ठाउँमा त्याग गर्दै भन्नुहोस् न। किनभने म पार्टी लिडर, पार्टी चलाउँछु, बालाजीलाई देश राष्ट्र चलाउनुहोस् र देश कुनै पनि हालतमा सम्बन्ध बनाउनै पर्छ।
त्यति मात्रै होइन, उहाँले चुनावको समयमा भनौँ नि स्वर्गीय आमालाई सम्बोधन लाग्छ, सम्झिनु भयो, आमा बालेनले देश बनाउँछ।
सम्बोधन गर्दा हो त्यो बनाउँछ,
बालेनजीले पनि भन्नुभयो ढुक्क हुनुहोस्, देश बन्छ।
दुःख हुनुहोस् बन्छ।
देश बनाउने टोली पनि तपाईँले देखिसक्नुभयो, के छ त्यसमा टिप्पणी?
यस्तो छ। अब यो
बालेनजीले हिजो अस्ति मात्रै फुर्सदको दिन सम्भवतः लाग्छ त्यो शनिबार आइतबारको कुरा हो, देश बनाउने टोली प्राइम मिनिस्टर, होम मिनिस्टर र इन्फ्रास्ट्रक्चर 3 मन्त्रीको नाम उहाँले राख्नुभयो, 3 जना मात्रै देश बनाउने टोली।
फुर्सदको आइतबारको कुरा हो।
अरू के हो उहाँहरूको यो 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 फोटोप्रति तपाईँको टिप्पणी के छ?
यस्तो छ, यो सम्बन्धमा अलिकति मेरो फरक अभिमत छ।
ल भन्नुहोस् न।
देश बनाउनमा उहाँहरूको मात्रै होइन, आम जनताको पनि उत्तिकै हात छ, बुझ्नुभयो नि कि। उहाँले एउटा चाहिँ कहीँ जाँदाखेरि तपाईँ र म सँगै बस्दाखेरि होइन, नभए धानुसँग मेरो चाहिँ अभिन्न मित्र भनेर मैले पोस्ट गरेँ भने अन्यथा अरूले लिनु भएन क्या, मेरो पनि व्यक्तिगत प्राइभेसी लाइफहरू हुन्छ। उहाँहरूले त्यही सन्दर्भमा राख्नु भएको भन्ने लाग्छ।
ए प्रधानमन्त्रीले राजसभाको मान्छेले, उहाँले राजसभाको नाम त लिनु भएको छैन।
सुन्नु न, सुन्नुहोस् न, एकछिनमा छैन, उहाँ व्यक्तिगत लाइफ त सबैको हुन्छ नि त, छुट्टीको दिन छ। तपाईँ र म बसेँ भने मेरो अभिन्न मित्र तपाईँ मात्रै होला त, मेरो क्लासमेटका साथीहरू रिसाउलान् होइन, अरू पनि रिसाउलान्। त्यो त समय सान्दर्भिक कुरामा के भन्नुभयो त म बुझ्दिनँ। तर मेरो भनाइमा, मेरो बुझाइमा के हो भने सिङ्गो मन्त्रीमण्डल छ उहाँको साथमा, सिङ्गो सांसदहरू छन् उहाँका साथमा, सिङ्गो नेपालको जनताहरू छन् उहाँको। सबभन्दा ठुलो कुरो हेर्नुहोस् है, त्यसलाई हामीले बिर्स्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। सबभन्दा पहिला जनता जनार्दन हुन्। जनताले दिएको अभिमतलाई हामीले, जनताले दिएको चाहिँ मतलाई हामीले कदर गर्नुपर्छ। कुन उद्देश्यका साथ दिएका छन् त्यसलाई हामीले ख्याल गर्नुपर्छ। उनीहरूले दिएको मतलाई ख्याल गरेर राष्ट्र निर्माण गर्नलाई सीमित मान्छेले गर्ने हो, एउटै मान्छेले गर्ने हो। त्यो बालेन मात्रैले भन्दै भए नि हुन्थ्यो, रवि मात्रैले भन्दै भए नि हुन्थ्यो, किनभने लिक्वान युगले जुन
तर उहाँले भन्नुभयो देश बनाउने भनेको देश बनाउने टोली,
टोली देश बनाउने टोलीमा उहाँ सँगै हुँदाखेरि राखेर खिच्यो होला त्यो वाटेभर मैले अहिले पनि भनिहालेँ होइन, होइन त्यो चाहिँ
त्यो दिन भेटै भयो लाग्छ तपाईँलाई। पश्चिममा भएको मन्त्री कसरी काठमाडौँ पुग्नुभयो त उहाँ? त्यो फोटो पुरानो फोटो हो, तपाईँले याद गर्नुभएको छ,
यस्तो भएन। अब त्यो फोटोहरू सन्दर्भमा कहिले काहीँ के निस्क्यो, जहाँसम्म लाग्छ उहाँ चिया खान निस्किनु भएको भन्ने चियाको चाहिँ फोटो भन्ने पनि मैले सुनेको छु, देखा त केही पनि छैन मैले पनि।
तर अरूको त चर्चा भएन। चिया पसलमा प्रधानमन्त्री भयो, अरू आउनु भएको थिएन, तर त्यो पुरानो फोटो उहाँले देश बनाउने टोली भनेर हाल्नुभयो, के अर्थमा हाल्नुभयो त्यो थाहा छैन।
चिया पुरानो रहेछ भने पनि त्यसलाई राम्रै पोजिटिभै लिनुपर्छ।
त्यो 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 सन्दर्भमा उहाँले सङ्केत गर्न खोजेको के त्यो हेर्दा तपाईँहरूलाई लागेन? स्वर्णिमजी हुनुहुन्छ, पार्टीमा दिग्गज दिग्गज नेताहरू हुनुहुन्छ, डिपी रियाल हुनुहुन्छ, स्वयं तपाईँको सभापति हुनुहुन्छ, 101 नेताहरूलाई चाहिँ उहाँले मतलब गर्नु भएर उहाँले भन्नुभयो देश बनाउने भनेको फलानो फलानो फलानो।
छन्, हुनुहुन्छ, होइन। मैले तपाईँलाई फेरि पनि भने देश बनाउनेमा पार्टीको सभापतिदेखि लिएर वरिष्ठ नेतादेखि लिएर मन्त्रीमण्डल सबैजना छन् त्यहाँनिर। तर कुनै विषय प्रसङ्गमा उहाँहरू भेटघाट हुँदाखेरिमा राखेको चिजलाई धेरै ट्रोल चाहिँ भएको छ।
त्यो टिममा, त्यो टिम भने नितान्त बालेनजीको टिम भयो नि, त्यहाँ त रविजीको टिम या तपाईँको रासपाको अरू नेता देखिनु भएन नि
बालेनजीको टिम होइन, सुन्नु न, रासपाकै टिम हो त्यो। एकछिन मैले कुन सुदनजी जोडिनु भयो बालेनसँग कति भयो
जेनजी आन्दोलनपछि।
पछि, कति दिन भयो त? अनि जेनजी आन्दोलन पछि नै रवि र बालेन पनि जोडिया होइन र, टिम एउटै होइन र? त्यसरी पोजिटिभ ढङ्गले हेर्नु पऱ्यो क्या होला।
तर बालेनजीको सचिवालयमा रहनुभएको सुनिलजी, जेनजी आन्दोलनपछि राइज भएको नेता अहिलेको होम मिनिस्टर, उहाँहरूको टिम एउटा छ। म यो आज बहस गर्दैछु सर, अधिवेशनपछि एउटा परिस्थिति आउला, संवाद गरौँला पनि, त्यो ठुलो विषय भएन।
होला, हो ठिक छ।
जाउँ अब यो सरकारको बारेमा र चुनावको बारेमा जुन परिस्थिति आयो, नेपाली जनताले किन मतदान गरे यसपटक राजसभालाई, के का लागि गरे लाग्छ?
यो देशको विथितिको अन्त्य, नातावाद कृपाको अन्त्य, भ्रष्टाचारको अन्त्य, बुझ्नुभयो नि कि लाखौँ श्रमिकहरू विदेशमा छन्, स्वदेशमा रोजगारीको सिर्जना गर्ने, स्वदेशमा पर्यटनहरूको चाहिँ तपाईँको प्रवर्धन गर्ने होइन, आन्तरिक कृषिलाई चाहिँ कसरी चाहिँ बढुवा दिने अथवा चाहिँ व्यावसायिक कृषि कसरी उत्पादन गर्ने यावत विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ है। जस्तो तपाईँको चाहिँ काङ्ग्रेस, एमाले, माओवादीहरूलाई नपत्याएको जनताले होइन नि, धेरै पत्याएको, हामी पनि लाग्यौँ होला होइन भन्नुहोस् न। तर तिनले चाहिँ के गरे त भन्दाखेरि आफ्नै मान्छेहरू मात्रै बनाए। यो नजिर चाल पाउँदा पाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसलाई नै अङ्गीकार गर्न थाल्यो भनेदेखि पनि त तीभन्दा पहिला सकिन्छन्। यिनी त हेलिकप्टर चढ्न भ्याएको थिए, राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्री नेता कार्यकर्ता हेलिकप्टर पनि चढ्न भ्याउँदैन, किनभने जनता सचेत छन्। जनतालाई जति बुझाउन खोजे पनि तपाईँ हामीभन्दा पनि क्यापेबल भइसकेका छन् जनता। देश विदेशमा सबैजनाले चाहिँ हेरिराखेका छन्। उनीहरूले 100 दिनको हनिमुन, 100 दिनको पिरियड होइन, 100 दिन 100 काम भनेर जो घोषणापत्रमा हाम्रो चाहिँ बाचापत्रमा लेखिएको थियो नि, त्यो चिजहरूलाई कसरी पुरा गर्न सकिन्छ भनेर आम जनताहरूले हेरेको छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले नि हामीले 100 दिनका पुरेका बाचाहरू हामीले पुरा गर्नै पर्छ भनेर लागेका छन्। तथापि त्यति भन्दा भन्दै पनि सांसदको रोइलो त तपाईँले देख्नु भएको छ, हेर्नुहोस् तपाईँको अराजकता देखिराख्नु भएको छ। यसले गर्दाखेरि केही असहजताहरू हामीले महसुस गरिराखेका छौँ। यो असहजतालाई कसरी सहज गर्ने, किनभने कानुन परिमार्जन नगरिकन त तपाईँको त केही पनि कामहरू गर्न सक्ने अवस्था छैन, बुझ्नुभयो नि कि? कानुन परिमार्जन गर्नलाई दिएका छैन यिनीहरू चाहिँ। हिजोको राजनीतिक दलका काङ्ग्रेस, एमाले, माओवादी भन्दा नि उग्र रूपमा चाहिँ म राष्ट्रवादी भएर निस्केका छन् एकाध मान्छेहरू। त्यो चाहिँ संसदको मर्यादा पनि बुझेको छैन तिनले, होइन भने संसदमा कुन खालको चाहिँ अभिव्यक्ति दिनुपर्छ भन्ने पनि थाहा मेरो बुझाइमा त्यस्तो लाग्छ। किनभने जो जनताले उनलाई जितेर पठाए नि, ठिक छ, दुई तिहाईको सरकारलाई उहाँले सल्लाह दिने भने त आदरणीय मित्रहरू अथवा चाहिँ नै संसदीय दुई तिहाईको सरकार हुनुहुन्छ तपाईँहरू, तर यो चिजलाई यसरी लान सके कस्तो हुन्थ्यो होला भन्नु।
तर तपाईँले यो भनिरहँदाखेरि जनताले यसपटक घन्टीलाई मत दिए, राजसभाका नेता कार्यकर्ता या विशेष गरी उम्मेदवारलाई चिनेनन् भन्ने देखिन्छ, त्यो स्टडीले पनि भन्छ, केही छिटफुट बाहेक। तपाईँ धादिङबाट बिलङ गर्नुहुन्छ, आशिका तामाङको भूमिका, अरू सांसदहरूको भूमिका सन्तोषजनक छ संसदमा?
अब 182 जना जो देखिन्छ, 182 जना मान्यज्यूहरू हुनुहुन्छ, सबैजनाको एउटै रूप, एउटै विचार, एउटै स्वर, एउटै आवाज कतै पनि हुँदैन।
मान्छेहरूले टिका टिप्पणी गरेर देखिन्छ क्या भन्दाखेरि।
विभिन्न एङ्गलले हेर्न सकिन्छ। मुख्य स्पिरिटमा हामीले बुझ्ने भनेको दुई चारवटा कुराहरू, उनीहरूले भ्रष्टाचार गरे कि गरेनन्, बुझ्नु भयो कि जनतासँग बोलेका कुराहरू उनीहरूले पुरा गर्न अगाडि लागे कि लागेनन्, हामीले हेर्ने त्यहाँनिर हो। अब बोल्दाखेरि त कसले एउटै विषयलाई पनि एउटा दुध लगेर तपाईँलाई दियो भने पनि कसले चिया बनाएर खान्छ, कसले दही बनाएर खाला, कसले त्यत्तिकै काँचै पनि खाइदिएला। होइन, त्यो एउटा आफ्नो स्वविवेक हुन्छ नि त, त्यसलाई खान त खाने हो, जनताले प्रयोग गर्ने हो, तर कसरी प्रयोग गर्ने भन्ने विषयमा जान्छ नि त।
तर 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 तपाईँले क्रियाकलापहरू हेर्दाखेरि मान्छेहरूले सहज रूपमा लिए लाग्छ। कङ्ग्रेस, एमाले, माओवादीहरू आजको परिस्थिति पुग्नलाई तपाईँहरूले भन्ने गरेको 30-35 वर्ष लाग्यो, तपाईँहरूलाई त 3 महिना पनि लागेन त।
लाग्यो।
यो हेर्नुहोस् त, एउटाले भन्छ खुट्टो भाँच्दे, ठोक्दे, के के भने त्यो के हो?
एकदम
एकले अर्कालाई त्यहाँ के के भने सुनिन्छ, हातपाई गर्ला जस्तो पुरा गुन्डा जस्तो त्यहाँ देखिरहनु भएको छ संसदको।
यस्तो छ यसलाई।
मैले भने आज तपाईँ एकपछि अर्को गरी क्रियाकलापहरू हेर्नुहोस्। म अब जान्छु सिलसिलेवार रूपमा, ठिक छ? यो संसदको विषय तपाईँले देखिरहनु भएको छ।
ठिक छ,
हिजो मात्रै त्यही धादिङको सडकको खण्डमा या त्यहाँ बिजुलीको पोलदेखि लगायत विषयमा अहिलेको मान्य मन्त्री, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालजीले त्यहीँ पुगेर एउटा भन्नुभयो, त्यो ठेकेदार यो ब्रह्माण्डमा कहाँ छ खोजेर ल्याउनुहोस्, आए ठिक छ, त्यसले काम गरेर ठिक छ, गरेन भने त्यसको खुट्टा भाँदिनु मतलब भएन।
सुनिल लम्सालज्यू,
यो भने के?
यसलाई हामीले पोजिटिभ र नेगेटिभ पाटो दुईटा ढङ्गले हेर्नुपर्छ।
त्यही त तपाईँले कसरी लेख्नुभयो यो कसरी हेर्नु?
सुन्नुहोस् न, मेरो बुझाइमा के छ भने विगतका मन्त्री मान्यज्यूहरू कस्तो हुन्थ्यो भने ठेकेदारलाई बोलाउने, चिया चुस्की खाने, ठिक छ, र कसरी हुन्छ मिलाएर काम गरौँ है, विकास बाँडमा जाए तर मिलाएर काम गरौँ भन्नेवाला थिए। हो, यसलाई यसरी चाहिँ मैले हेर्नुपर्छ, हामीले बुझ्नु पनि पर्छ। अहिलेको मान्य मन्त्रीज्यूले के भन्छ भने हिजो ठेक्का लिँदाखेरि कुन शर्तमा लिएको थियो र कति दिनमा भ्याउँछु, कति महिनामा भ्याउँछु, कति वर्षमा भ्याउँछु भनेर उसले एग्रिमेन्ट गरेको थियो। राज्यसँग त एग्रिमेन्ट गरेको छ नि त, त्यो अनुसारले उसले काम गरेकै गरेन। यदि त्यो गरेन खुट्टा भाँच्नुपर्छ भन्ने शब्दमा उहाँले बोल्नु भएको छ, ठिक छ। त्यो खुट्टा भाँच्ने भन्ने शब्द के खुट्टै भाँच्ने हो र?
भाँच्दियो भने मान्छेले भाँच्दियो भने उहाँले खुट्टा भाँदिनु मतलब भएन।
सुन्नुहोस् न, सुन्नुहोस् न,
भन्नुको अर्थ के भने हान्नु, पिट्नु, जेसुकै होस् त्यसलाई लखेट्नु।
होइन, हामीले पोजिटिभ यस्तो छ हो।
सर हेर्नुहोस्, कानुन छ यो देशमा, विधि मान्नुपर्छ तपाईँहरूले। कानुन यो अराजक होइन, यो गुन्डा राज होइन।
यस, म त्यहीँ आउँदैछु, म त्यहीँ आउँदैछु सर, सुन्नुहोस् न, सुन्नुहोस् न, म त्यहीँ आउँदैछु, म त्यहीँ आउँदैछु,
हेर्नु सर, यहाँ टोले गुन्डाको राज चलिरहेको छैन। सुन्नुहोस्, यहाँ मैले भनेको के भने उहाँहरूसँग छ नि त विधि, ब्ल्याक लिस्टेड गरौँ, उहाँहरूलाई सूचना जारी गरौँ, उहाँहरूलाई टेन्डरमा आउन नदिउँ, विधि छ नि।
म त्यहीँ आउँदैछु, म भन्दैछु।
कुट्ने भोलि मान्छेले कुटिदियो, मान्छेले गाउँले कुटिदियो, मान्छेले टाउको फोडिदियो।
सुन्नुहोस् न, सुन्नुहोस् न, एकछिन न, मैले तपाईँलाई
एउटा ठेक्का लिनेको त एउटा तपाईँहरूले खुट्टा तोड्नु होला, 10वटा ठेक्का लिने के के भाँच्ने हो नि तपाईँहरू, कतिको टाउको फुटाउने हो नि तपाईँहरू।
अब यस्तो छ समयमा सुन्नुहोस् एकछिन न, अब जनता सचेत हुनुपर्छ। राज्यको ढुकुटी ल्याएर ठेक्का खाएर ठेक्का लिएर कमाउने मात्रै होइन, समयमा पनि डेलिभरी।
त्यो छ त कानुन हातमा छ नि त, अनि गरौँ त।
सुन्नुहोस् न, एकछिन न, म भन्दैछु सर तपाईँलाई, अब सुन्नु न, अब त्यो खुट्टा सुन्नु न, हो खुट्टा भाँच्ने भनेको त्यही हो, खुट्टा भाँच्ने भनेको उहाँको लाइसेन्सलाई, ओ सुन्नु न, खुट्टा भाँच्ने भनेको उहाँको लाइसेन्स रिन्यू नगर्ने भनेकै हो, होइन?
मन्त्रीले खुट्टा भाँच भन्ने उहाँले गर्न सक्नुहुन्न भने सर लेखेर सुन्नु न, लेखेर उहाँले ब्ल्याक लिस्टेड गर्न सक्नुहुन्छ। कानुन आफ्नो हातमा छ, राज्य सञ्चालक आफू, अनि कसलाई भाँच भने?
बुझ्नु भने त्यसरी हामीले पनि बुझ्नु पऱ्यो नि त।
तपाईँहरू कस्तो है, पहिलेका त झोले थिए, तपाईँहरू त यस्तो दास र यस्तो त्यो अन्धभक्तहरू हो नि तपाईँहरू।
सुन्नुहोस् न, त्यो होइन होइन होइन, त्यो अन्धभक्त होइन। सुन्नुहोस् न, मैले के भनेको छु,
तपाईँहरू गलतलाई गलत भन्नुहोस् के सर। कङ्ग्रेस एमाले माओवादीका मान्छेहरूले यस्तै गर्थे विगतमा। ओलीजीले जे भने पनि ठिक छ, देउवाजीले जे भने पनि बचाउ गर्न लागेर त्यो पुरा झोले प्रवृत्ति थियो नि।
के गर्नु के गर्दै, होइन होइन होइन, एकछिन एकछिन न,
आज तपाईँहरू झोले होइन, अन्धभक्त भन्दा पनि दास प्रवृत्ति छ तपाईँहरूमा।
ल तपाईँलाई भनौँ नि त,
गलतलाई गलत भन्नुहोस्, त्यो गलत अभिव्यक्ति हो भन्नुहोस्,
सुनिल लम्सालजीले खुट्टा भाँच्छु भन्दै गर्दा कसले थप्पड लगायो त?
त्यो गलत हो।
हो, मर्यादा क्रममा अलिकति केही त्रुटि भयो होला, तर त्यो उहाँहरूलाई त्यो के भने त्यो बाटोमा हिँड्दाखेरि साथीभाइसँग को खै ठेकदार खै कामसाम भयो भने राम्रोसँग गरेन भने चाहिँ नभए खुट्टा सुट्टा भाँचिदिनुपर्छ भनेको अर्थ के हो त भने?
ए नभेटाइ कुट्दे पिट्दे त्यही हो गर्ने। तपाईँका सांसदहरू के भन्छन्? एसपीलाई घिसारेर लग्छु भन्छन्। सांसदहरू के भन्छ? पिटेर मार्दे भन्ने अवस्था आउँछ। एउटा भन्छ मलाई नमस्ते नगर्ने, कहाँ छ त्यो, त्यसलाई बोला त को हो त, म चिनेछस् मलाई। एउटाले भन्छ खुट्टा भाँच्दे। यही हो सर तपाईँहरूले सिकेको राजनीति।
होइन, यस्तो हामीले सुन्नुहोस् न, एकछिन सुन्नु न,
तपाईँहरूले सिकेको तपाईँहरूले समाजलाई कहाँ लग्न खोज्दै हुनुहुन्छ? के देखाउन खोजे तपाईँहरूले? तपाईँका सांसदहरूको क्रियाकलाप भने मैले
जो कुरा तपाईँले एसपीले चाहिँ शिक्षकलाई त्यो गरेको विषयमा दुवैजनाले माफी पनि मागिसक्नुभयो।
तपाईँका सांसदहरूको कुरा गर्दैछु, एसपीलाई घिसारेर लग्छु भन्ने पनि हो, त्यो हेड सरलाई के गर्नुभयो, हेडमास्टरलाई त्यो पनि भने, अहिलेको यो मन्त्रीहरूलाई तपाईँहरूका सांसदहरूको क्रियाकलापको कुरा गर्दैछु मैले।
सुन्नु न, त्यो हेडमास्टरले पनि सुन्नु न, सुन्नु न, हाम्रो सांसदलाई सुन्नु न, हामीले के अब्जर्भेसन गर्दा भने 100 दिनको पिरियड हेरौँ, यिनले कसरी काम गर्छन्, जनतालाई दिन बोल्न सक्छ सक्दैन।
कस्तो रवैया छ, के हो यो?
जनताको काम गर्छु भनेर मन्त्रीले बोलिसकेपछि त्यो मन्त्रीको काम गर्ने को त भन्दा ठेकदार हुन्छ। ठेकदारले काम गरेर फेल भयो भने त मन्त्री पनि फेल हुन्छ, तसर्थ उसलाई कारवाहीको प्रक्रिया त ल्याउनुपर्छ। तर सुन्नुहोस् न, कानुनी कारवाही त गर्ने नै हो, त्यो कानुनी कारवाही हो, त्यो सुन्नु न, त्यो गरिन्छ नै यहाँ, त्यो सबै चिज गरिन्छ।
कारवाही गरौँ न त, पक्रियौँ, प्रहरी लगाउँ, समाउँ, मुद्दा गरौँ, पैसा भुक्तानी रोकौँ, ब्ल्याकलिस्टेड गरौँ।
त्यो भनेको उहाँले सुन्नु न, ब्ल्याक लिस्टेड पनि हुन्छ। उहाँले तपाईँको
अनि एउटा मात्रै होइन क्या, मैले तपाईँलाई कैयौँ दृष्टान्त दिएँ नि। यो के हुने, यी के हुने यी उदाहरणहरू
विगतको सांसद र हाम्रो सांसदमा सुन्नु न, यसलाई हामीले पोजिटिभ पनि लिन सक्थ्यौँ नि त। हिजोको सांसदहरू चाहिँ तपाईँको यिन ठेकदारसँग मिलेर खान्थे भने अहिले चाहिँ कमसेकम अराजक होइन यो।
होइन, यस्तो अराजक त थिएनन् है सर। होलान् पैसाको रूपमा भ्रष्टाचार गरे होलान्, तिनलाई अकुत सम्पत्ति कमाउलान्, सेटिङ गरे होलान्, त्यो एउटा यस्तो त बोलेका थिएनन् है, यस्तो बोलेका छैनन् है।
सुन्नु न, यसलाई अराजक पनि सुन्नु न, अराजक पनि नभनौँ,
केही मान्छेहरू हुन सक्छन्, तपाईँले भन्नुहोस् या त यी अराजकहरू हुन्, केही बोले होलान्, यिनले मिस्टेक गरे भन्नुहोस्, होइन भने हामी चाहिँ झोले होइन दास हौँ भन्नुहोस्।
होइन दास पनि होइनौँ, किनभने हामी दास, सुन्नु न, मैले तपाईँलाई भन्छु
अझ त त्यति मात्र होइन, संसदमा तपाईँहरूलाई त लास भनिएको छ, मैले त दास मात्रै भनेको, त्यहाँ त जिउँदा लासहरू हो भन्नुभएको छ, तपाईँले हेर्नु भएन?
होइन न, भनिरहेको छ त हर्कजीले भने होला, अर्को के भन्छ नि हाम्रो के अरे चाहिँ मिसा आमान्दाले भन्नुभएको छ, अर्को चाहिँ रवि के उसले पनि भनिराख्न सुनेको छु मैले।
भीष्म आङदाम्बेले भन्नुभयो,
तर उहाँहरूले भन्दै गर्दाको जनताको अभिमत कता छ भन्ने कुरा हो। जनताले सुनिल लम्सालजी जो मन्त्रीज्यू हुनुहुन्छ उहाँले बोलेको अभिव्यक्तिले साँच्चै मन्त्री यस्तो हुनुपर्छ नि भन्ने कमेन्टमा देख्नु भएको छैन।
कमेन्ट छोड्नु न, त्यो त रासपाकै मान्छेहरूले गरे हो नि, रासपाका मान्छेले गरे हो नि त्यो कमेन्ट।
सुन्नुहोस् न, कमेन्ट छोड्नु, त्यो जनता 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 जनार्दन, किनभने काम गर्ने मान्छेले स्याबास दिनु पर्यो नि त। अब काम गरेर फलानु टाइममा सक भने चाहिँ बाटो बिग्रिन सरकारले सुन्नु न, सरकारले बनाएन भनेर हामी कारबाही पनि सरकारप्रति खनिने पनि, खुट्टा भाँच्ने भनेर उहाँको खुट्टा भाँचेको छ त, खुट्टा भाँचेको छ, खुट्टा भाँच्दै भनेको कानुनी रूपमा चाहिँ यसलाई चाहिँ लाइसेन्सहरू खारेज गर्नुपर्छ आदि इत्यादि भन्ने
त्यो बोलाएर गर्न सकिन्छ क्या सर? मन्त्रीले खुट्टा भाँच्दै, खुट्टा भाँच्दै, टाउको फुट्दै, आँखा फुटाइदे, कान काट्दै भन्नु होला, नाक काट्दै भन्नु होला, त्यो म गर्छु भन्ने हो। उहाँले त्यहीँनिर फोन लाउनु पर्थ्यो, ए ठेकेदार सर कहाँ हुनुहुन्छ तपाईँ, तपाईँ तुरन्त भोलि यो काम सुरु गर्ने के गर्ने, यहाँ त खुट्टा भाँच्दै, तर उहाँले अनुमान लाउनु भएन।
ठिक छ। त्यो पनि दिन आउला। सुन्नु न, तत्कालीन अवस्थामा फिल्डको सुन्नु न,
भनेको यस्तो यस्तो क्रियाकलाप देखिन्छन् तपाईँका मान्य मन्त्रीहरू सांसदहरूका क्रियाकलापको कुरा गर्दैछु, तपाईँहरू कति गर्नुहुन्छ। ल अब जाउँ, प्रधानमन्त्रीज्यूले एउटा कुरा अभिव्यक्ति बोल्नुभयो संसदमा, अब तपाईँको थाहा हुन्छ क्या उहाँले के भन्नुभयो भने अहिले तपाईँहरूका कुनै पनि सांसदले त्यो अभिव्यक्तिको जवाब दिने अवस्था छैन।
होइन
तपाईँहरू भन्नुहोस् अब कहाँ हो नेपालले, भारतले, म प्रधानमन्त्री भएपछि मैले जानकारी पाएँ, मैले थाहा पाएँ, म प्रधानमन्त्री भएपछि भारतले नेपालको मात्रै होइन, नेपालले पनि भारतको सीमा मिचेको छ। कहाँ मिचेको छ भन्नुहोस् त?
है, यो चाहिँ मिडियाकर्मीहरूलाई अनि विपक्षी दलका मान्छेहरूलाई यो अभिव्यक्तिहरू कति ट्रोल बनाउँदा कति मजाक पनि लागेर।
होइन होइन भने त्यसको जवाब दिन्न, सारा नेपाली जनताको शिर निहुरिएको छ सर।
सुन्नुहोस् न, म यसको उत्तर सुन्नु, म यसको जवाब छैन, सुन्नुहोस् न एकछिन। कतिपय अभिव्यक्तिहरू यस्ता हुन्छन् जो अभिव्यक्तिले गलत हो कि क्या हो भन्दा भन्दा छ नि असाध्यै ठुलो छलाङ मारेर प्रचण्डकै शब्दमा भन्नुहुन्छ नि, त्यसले ठुलो चाहिँ तपाईँको बेनिफिट पनि लिन सक्छ। मैले उहाँलाई बचाउ गरेँ होइन, सुन्नुहोस् न, म भन्दैछु ल
असली दास र झोले लास भनेको के हो भनेर तपाईँको अभिव्यक्तिले बताउँदैछ।
होइन न, सुन्नु न, मैले
कयौँ सांसदहरूले भन्नुभयो बरु मसँग जवाब छैन, तपाईँका सांसदहरू ढाप ढाप गर्नुभयो 182 जना, तपाईँहरू त्यसको साँची हो है।
सुन्नुहोस् न, सुन्नुहोस् न, म भनिदिन्छु नि तपाईँलाई, यो भन्दै गर्दाको अवस्थामा सुन्नुहोस् न, म भन्दै गर्छु नि, यसलाई हामीले धेरै ठुलो चिज गर्नुभन्दा बालेनजीले बोलेका कुराहरू पुरा गर्छ कि गर्दैन हेर्नुपर्छ, ठिक छ?
भन्नु न कहाँ मिच्यो भन्नु न, कुन भूभाग?
किन उहाँ सदाबार बालेन भएर बस्न चाहनुहुन्छ भने उहाँले पुरा गर्नुपर्छ। त्यो कुरा के हो? लिक्विलेक लिम्पियाधुराका कुरा, क्रिएटर्स नेपालका कुराहरू। आज सुन्नु न, उहाँले बोलेको कुरा के हो त भन्दा सुन्नु न, पछि रिजल्ट देखाउँछ।
त्यही त उहाँले बोलेको कुरा के हो भने उहाँले काम गर्नुहुन्छ हुँदैन त्यो त रिजल्टले हेरौँ। उहाँले संसदमा बोलेको कुराको सन्दर्भमा तपाईँको के हो, ठिक हो उहाँले बोलेको कुरा?
अब उहाँले सुन्नु न, उहाँले बोलेको कुरामा मलाई के लाग्छ भने म अलिकति विश्लेषक गरेर अध्ययन गर्दाखेरि चाहिँ असाध्यै ठुलो चाहिँ कूटनीतिक छ यसमा, रणनीतिक चाल छ यो बोलीमा। किनभने आज बालेनजीले त्यो संसदमा बोल्दै गर्दाको अवस्थामा ब्रिटिसहरू थर्केको छ, ब्रिटिसमा हङ्गा भएको छ। बालेन के भने 10औं नम्बरमा परेको चाहिँ लिडर हो विश्वको, होइन?
100 नम्बरमा कहाँ 10 नम्बरमा?
जो 100 नम्बरभित्र पनि टप 10मा परेको भएको छ उहाँलाई, युवा नेता हो, डाइनामिक लिडर भनेर त्यसरी छानेको छ भने आज तपाईँको ब्रिटिसहरूले पनि के गरेको छैन भने किन यो बालेनले यो बोल्दैछ, यसको रहस्य के हो, त्यहाँनिर हल्लेको छ। भारतमा कुरा छोडिदिनुहोस् न, नेपालले यो कुरा बुझ्न सक्ने भए त पहिल्यै बोल्थ्यो नि। नेपालका नेताहरू त कस्तो छन् भने यहाँ आउने हामी यो गर्छौँ र त्यो गर्छौँ भने उता जाँदाखेरि भारतको हामीले देखाइ यही होइन र कति कति सम्झौताहरू गरे नि।
तपाईँ पनि नेपाली हो?
सुन्नुहोस् न, के त नेपाली नभए हामी भन्नुहोस् के हो भन्नुहोस् त, हामी नेपाली हो
तपाईँ नेपाली हो? तपाईँ नेपाली हो कि होइन? तपाईँ नेपाली भएको नेपाली बोल्ने तर इन्डियन भाषा बोल्दै हुनुहुन्छ।
होइन? उनीहरूले त्यो गर्नुहुन्छ भन्दैछु मैले।
तपाईँहरू भने खै त कहाँ मिच्यो भने नेपालले भूमि मलाई देखाउन त भने नेपालले भारतको कुन भूभाग मिच्यो भन्न खोजे त्यति सोध्न खोजे तपाईँलाई, तपाईँ कहाँ त्यो उल्टा फुल्टा भन्दै हुनुहुन्छ?
यस्तो छ, एकात त मैले सुन्नु न, मैले बुझेको चाहिँ तपाईँको पश्चिमतिर साथीहरूले हामी नेपाल इन्डियामा छौँ तर पनि भनेर एकाध मिडिया आइराखेको छ होइन।
छोड्दैन त्यो कहाँ छ?
तर बालेनजीले जो भन्नुभएको छ यसमा कूटनीतिक कुराहरू छ, रणनीतिक कुराहरू छ, त्यो एक थोरै त एकाध त होला नि त भने तपाईँको सुदूरपश्चिमतिर अलिकति थोरै थोरै त्यहाँकै जनताहरूले सुन्नु न, सुन्नुहोस् न, हामीले फिर्ता गर्नलाई के एकलौटी मात्रै दिने हो र?
नेपालले भारतको भूमि मिचेकै छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ न? कहाँ मिच्या छ भने कि त्यो पश्चिममा मिच्या छ भने तपाईँ सुदूरपश्चिममा मिचेको छ भन्ने तपाईँ, अनि त्यो फिर्ता गरिदिए हुन्न भने कहाँनिर मिचेको छ? दिदियो नि त भारतलाई,
हाम्रो जमिन चाहिँ लिन परेन?
मिचेको त उसले लग्छ नि त,
हामीले पनि त मिचेको ल्याउने भनेका छौँ नि, छैन र? हामीले दिने भनेका छौँ। स्वाभिमान ढङ्गले हामीले आत्मसम्मान ढङ्गले काम गर्नुपर्छ।
हामीले कहाँ मिच्या छौँ भने
अनि एका थोरै भन्ने कुरा आइराखेको छ होइन। उहाँले बुझ्नुभयो होला त्यो प्रधानमन्त्रीले त्यहाँ प्रधानमन्त्री भइसकेपछि कहाँ कहाँ छ उहाँलाई पनि आफैले देखेर गएर गएको होइन, त्यहीँतिर भएको चाहिँ तपाईँको कर्मचारीहरूले नै भनेको होला।
त तपाईँहरू र अमरेश कुमार सिंहमा आकाश जमिन छ। Amresh Kumar Singh is one of the best leader भन्नु भएको छ अहिले।
Amresh Kumar सिंहलाई पनि
उहाँ दास होइन, उहाँ सच्चा लिडर हुनुभएको छ हाम्रो नजरमा।
सुन्नु न, हामीले
मान्छेले भन्दै हुनुहुन्छ पार्टीभित्रको पनि सच्चा लिडर भने यो सही र सही, गुण र दोष सब।
तपाईँलाई भन्ने मैले तपाईँलाई सुन्नु न, हामी त्योभन्दा बढी हुन्छ।
तपाईँ अमरेश कुमार सिंह जति पनि तपाईँहरूमा बुद्धि छैन क्या, छोड्नु छैन,
किन भन्नुहोस् न, 100 दिनपछि हामीले पनि हेर्छौँ क्या यो बालेन सरकारले आफ्नो भूमि ल्याउँछ कि ल्याउँदैन, आफ्नो भूमिको लागि लड्छ कि लड्दैन, ठिक हो। अनि फेरि पनि लड्दै गर्दाको अवस्थामा सुन्नु न, लड्दै गर्दाको अवस्था पुरै हानाहान गर्ने भनेको होइन, कूटनीतिक ढङ्गले गर्न पर्यो क्या यो कुरा।
सिक्नुहोस्। तपाईँले बरु केही गर्नु पर्दैन। अमरेश कुमार सिंहले के बोल्नुहुन्छ, कस्तो बोल्नुहुन्छ, अमरेश कुमार सिंहबाट सिक्नुहोस् तपाईँहरू।
अमरेश कुमारजीले कसरी बोल्नुहुन्छ उहाँ मान्यजी हामीलाई थाहा छ,
अर्थमन्त्रीज्यूलाई उहाँले भन्नुभयो यो फुकेको बेलुन हो, कुनै पनि बेला तपाईँको फुट्न सक्छ, कार्यान्वयन हुँदैन तिम्रो यो बजेट।
त्यो अब त भोलि गरेर देखाउने कुरा हो नि।
प्रधानमन्त्रीलाई उहाँले भन्नुभयो उहाँ मधेसीको मान्छे हो, कहाँको मान्छे हो उहाँ?
उहाँलाई त यस्तो छ नि, एकाध व्यक्तिले पद नपाउँदा साथ हाम्रोमा त यहाँ चाहिँ के त भन्दाखेरि अनि कुनै के गरेर न्यानो गर्ने अधिकांश हुन पनि सक्छ भन्ने कुरा हो।
ए अमरेश कुमार सिंह पदका लागि हो।
र कतिपय कुराहरू उहाँले भनेको कुरा फेरि फ्युचरमा फेरि साबित पनि हुनसक्छ, त्यसलाई पनि नेगेटिभ ढङ्गले पनि नसोचौँ। तर के छ भने मलाई जहाँसम्म लाग्छ बालेन सरकारले कुनै पनि हालतमा राष्ट्र र राष्ट्रियताको लागि काम गर्छ, हामी विश्वस्त हुनुपर्छ। अहिले 100 दिन पनि पुगेको छैन, सुन्नु न, 100 दिन पनि पुगेको छैन, 300% 100।
तपाईँहरूलाई गाह्रो भयो क्या बालेनजीका अभिव्यक्तिले? सिङ्गो रासपालाई अहिले गाह्रो भएको छ।
बालेनजीको अभिव्यक्तिले केही उहाँको कूटनीतिक चाल हुनसक्छ, रणनीतिक चाल हुन्छ, मैले भनिराखेको छु, त बचाउ गरे होइन कि भोलि त्यही शब्दले उहाँले राम्रै गरिदिनु भयो भने त हामीले त्यसलाई स्याबास भन्नु भने तपाईँ पनि त बाहिर जाने होइन, म पनि जाने होइन, फिर्ता गर्न पर्ला उहाँले चाहिँ होइन, उहाँले त ल्याउनुपर्छ, हामी पनि राख्दैनौँ।
त्यही त उहाँले त फिर्ता गर्नु पर्ला नि त। त्यो बेला राख्छ नेपाली जनताले उहाँलाई कुर्सीमा राख्छ?
त्यस्ता अभिव्यक्ति दिएर काम गरेर गर्नु भएन भने कूटनीतिक मर्यादा विपरीत काम गर्नु हामी पनि राख्दैनौँ। हेर्नुहोस् त्यहाँ जनता त हामी पनि जनतै हो, नेपाली नागरिक हौँ।
आजसम्म तपाईँको दिमागमा कहिले तपाईँले यो स्टडीमा पाउनुभयो नेपालले भारतको भूमि मिचेको?
मैले चाहिँ खासै अब त्यति स्टडीमा चाहिँ पाएको थिइनँ होइन, जो बालेनजी प्रधानमन्त्री भइसकेपछि मलाई पनि थाहा थिएन।
मैले त थाहा छैन है, मलाई चाहिँ थाहा छैन, मैले पढेकोमा चाहिँ छैन।
उहाँले अहिले कुन उसमा भन्नुभएको छ, तर चाहिँ पछि आएर सुन्नु न,
कहीँ कतै चाहिँ तपाईँको थिचोमिचो अकुपाई चाहिँ भएको हुनसक्छ, बोर्डर अकुपाई, तर यसको मतलब यो होइन कि पुरै मिचेर या पुरा जङ्गी अड्डा लगेर।
पुरै होइन, एकाध ठाउँमा अलिकति त्यो साथ सद्यारीहरूमा त्यताउति सामान्य कुरा हो। हिजो अस्ति एउटा मान्यज्यूले नि भन्नुहुन्थ्यो चाहिँ एउटा कोठा चाहिँ तपाईँको भारतपट्टि छ, एउटै घर पनि सुन्नुभएको थियो होला, मधेसमा छ, एउटा कोठा यतापट्टि छ, त्यो पनि त मिचेकै होला, कतिपय हामीले मिच्यौँ, कतिपय उनले मिच्यौँ।
हो, मधेसमा छ नि। म यो चुनावको दौरानमा म अन्त त होइन, यो सर्लाहीको बलरा क्षेत्र जहाँ चाहिँ अमरेश कुमार सिंह र हाम्रो गगनजीको चुनाव थियो, त्यो क्षेत्र पुग्यो।
थोरै सुन्नुहोस् न,
अमरेशजीको घरबाट 2 मिनटको बाटोमा छ बोर्डर छ। म त्यहाँ बकाइदा पुगेको छु, बिहान पखको समयमा मैले हेरेको, रातिको समयमा बकाइदा बोर्डरको छेउमा। यहाँ अमरेशीको घर छ, पारिपट्टि चाहिँ बोर्डर छ भनेको त्यहाँको मान्छेहरूको खेतीपाती वारिपारी छ, यो कुरा म बकाइदा भन्न सक्छु।
बोर्डर चाहिँ इन्डिया छ।
तर नेपालले कसैको जमिन 1 इन्च मिचेको छैन। यो चाहिँ अकुपाई हुनसक्छ, भोगचलन गर्न सक्छ मान्छेले होइन, यताको काम उता गएर गर्न सक्छ, किनभने हाम्रो त ओपन बोर्डर हो।
हो हो,
तर कसैले नेपालले आजसम्म भारतको भूमि मिचेको छैन।
सुन्नु न, भोगचालन गर्नु भनेकै मिचेको त हो नि।
कहाँ कसरी मिच्या हुन्छ भने
एकछिन न, भोगचालन गरिसके त उसले आफ्नै भनेर त भोगचालन गर्छ नि, होइन र?
त्यस्तो कहाँ गर्छ?
तैपनि यसलाई सुन्नु न, मैले तपाईँलाई के भने सुन्नु न, तपाईँसँग सुन्नु न, यो मिडियामा तपाईँलाई के भन्छ भने बालेनजीले जो अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिले नेपाललाई साँच्चीकै फाइदा पुग्ने काम गर्नु भएको छ भने त्यसलाई हामीले सल्युट गर्नुपर्छ।
कहिलेकाहीँ मान्छेहरूको व्यावहारिक रूपमा वारी र पारीको कारोबार हुनसक्छ सर, काम गर्न सक्छ, गरी खान पाउँछ, लाल पूर्जा हुनु परेन, जग्गा लिनु परेन।
एकछिन फेरि पनि होइन, नेपाललाई चाहिँ सुन्नु न, यस्तो छ भने
त्यही त त्यो अभिव्यक्ति दिनेलाई पनि साथ दिनेहरू पनि नेपाली हो त भने मेरो प्रश्न अघि तपाईँले यही हो, त्यो अभिव्यक्तिलाई हो भनेर प्रमाणित गर्ने पनि नेपाली हुनसक्छ? छातीमा हात राख्नुहोस् त, फरक दल भएर एकचोटि सोध्नु ल, तपाईँ राजसभाको मान्छे होइन भनेर एकचोटि भन्नुहोस् त, त्यो अभिव्यक्ति दिनेलाई पनि तपाईँ नेपाली भन्नुहुन्छ हो भन्नेलाई पनि?
हामीले के भन्छ भने सुन्नु न, सुन्नुहोस् न एकछिन न, सत्य कुरा रहेछ भने त हामीले सत्यलाई नि त साथ त दिनु पऱ्यो नि त, परेन? गलत कुरालाई नै बोल्यो भने त हामी त फटाको दर्जमा विश्वमा किन रेकर्ड राख्ने? आफ्नो हिजोदेखिको मातृभूमिलाई हामीले संरक्षण गरेर राख्न सक्ने यिनका रहेछ भने दिनुपर्ने भन्ने कुरा
तपाईँ अहिले फुटबलमा हेर्नु त मान्छेहरू कस्तो रोइरहेको हुन्छ देशका लागि, राष्ट्रका लागि।
छ,
त्यो एन्थम बज्दाखेरि होस्, गोल हान्दाखेरि होस्, राष्ट्रिय झन्डा बोकेको छ, त्यो हो क्या सर?
थाहा छ, थाहा छ, हो, हामीलाई पनि थाहा छ। नेपालको माया हजुरहरूलाई मात्रै होइन, सुन्नु न, नेपाल र नेपालीको माया अरूलाई मात्रै होइन, हामीलाई पनि छ।
नेपालले अर्काको भूमि मिच्यो,
त्योभन्दा बढी जिम्मेवारी दिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ।
अर्काले बुट बजारेको छ, अर्काले यो भनेको कुरालाई चाहिँ सही हो भन्ने तपाईँहरू अचम्म होइन त?
राष्ट्रिय स्वतन्त्र पार्टी झन् बढी छ। सुन्नु, छैन, हामीले सही भनेको छैनौँ, तर हामी यसलाई चाहिँ जुन प्रधानमन्त्रीको सुन्नु न, जुन सुन्नु न, मैले प्रमाणित पनि गर्न खोजेको छैन।
जुन कुरा चाहिँ हुँदै होइन त्यो कुरा प्रमाणित गर्न खोज्नु भने त्यो त अचम्म लाग्यो क्या सर, मैले भन्न खोजेको।
बालेनजीको जुन अभिव्यक्ति उहाँले दिनुभएको छ, उहाँले भोलि सत्य साबित गरेर आफ्नो मातृभूमिको चाहिँ जति पनि छ बढी चाहिँ लिएर चाहिँ जनतालाई डेलिभरी दिन सक्छ, त्यसलाई हामीले सल्युट पनि गर्न सक्छ, पर्छ। त्यो एउटा रणनीतिक कुरा हो, कूटनीतिक कुरा हो।
तपाईँलाई के लाग्छ अब भनौँ, जस्तो बालेनजी प्रधानमन्त्री भएको 3 महिना पुग्दैछ, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन कुरा बोल्नु भएको छ 100 डेज 100 वर्क्स भनेर उहाँहरूले तपाईँले एउटा लिस्टै देख्नुभयो होला तपाईँहरूले।
छ छ छ
यो बालेनजीको मात्रै होइन, सिङ्गो पार्टीको पनि हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको हो यो।
तथापि अहिले सरकार चलाउने जिम्मा उहाँको छ। सुदन गुरुङजी बिचमा विवादमा पर्नुभयो, फेरि लिएर आउनुभयो। उहाँले भन्नुभएको छ 2 महिनासम्म मेरो फोटो पनि खिच्न पाउनुहुन्न तपाईँहरूले, आउनै पर्दैन। अब अहिलेबाट उहाँ गुमनाम हुनुहुन्छ, तथापि उहाँले विभिन्न फाइलहरू खोल्छु भन्नुभएको छ। सुदन गुरुङजीको चाहिँ कमब्याकलाई के भन्नुहुन्छ तपाईँ, कसरी यो सम्भव हो? या अरू पार्टीमा अरू नेताहरू थिएनन्? धेरैले के भन्छन् भने उहाँ त बहुत पावरफुल मान्छे हो, जे देखिन्छ पर्दामा त्यति मात्र होइन, उहाँ त बहुत पावरफुल हो, जसले उहाँ मिलाउन सक्ने पात्र पनि हो। जस्तो रविजी र बालेनजीलाई मिलाउने मान्छे, धेरै कुराहरू, जेनजीको आन्दोलनको लिडर। के छ सुदन गुरुङको प्रति तपाईँको टिप्पणी उहाँप्रति?
अब यस्तो छ, उहाँलाई एक खालको आरोप लगायो, लागिसकेपछि राज्यले छानबिन गर्नको लागि उहाँले आफैले मार्ग प्रशस्त गरेर जानुभएको थियो होइन। पछि अब छानबिनमा उहाँलाई सायदै दोषी नदेखेरै ल्याएको होला, दोषी देखिएन होइन। अहिले इन्ट्री हुँदाखेरि के छ भने मान्छे मन्त्री मात्रै चेन्ज गरेर हुँदैन, मान्छेको जुन दृष्टिकोण थियो उहाँको होइन, म चाहिँ पुरै देशलाई चाहिँ सही ढङ्गले ड्राइभ गर्न सक्छु, गृह चाहिँ प्रशासन चलाउन सक्छु, अन्याय अत्याचार गर्नेलाई म चाहिँ कटघरामा उभ्याउँछु भन्ने खालको उहाँको अभिव्यक्ति थियो। त्यही अभिव्यक्तिको बावजुद पनि उहाँले गलत गर्नुभएछ भने उहाँलाई निष्कासन गर्ने र अर्को नियुक्ति गर्ने, होइन भने उहाँलाई नै ल्याउने भन्ने हिसाबले पार्टीको मन्त्रीहरूले, सभापतिहरूले
उहाँ नितान्त बालेनजीको प्रधानमन्त्रीज्यूकै चोइसमा आउनुभयो होइन?
बालेनजीको राष्ट्रिय स्वतन्त्र पार्टीको भनौँ न, बालेनको नभनौँ न, यसरी विवादित कुराहरू गर्न पनि हुँदैन हुँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको त्यही नै हो, हो नै।
उहाँ क्यापेबल भएर नै उहाँलाई फेरि वेट गरेर ल्याइयो होइन? अहिले अर्थमन्त्रीज्यू पनि विवादमा तानिनु भयो नि, बीवाईडी गाडीको सन्दर्भमा यो 700 भन्दा बढी गाडी भन्सार पास गर्यो, पैसा खायो 2 अर्ब भन्ने के हो खास?
मैले गर्यो खायो है। यो अब यो विषयमा नै असाध्यै गम्भीर प्रश्नहरू सुन्नुहोस् न।
तपाईँका मन्त्रीहरू यति चाँडै कसरी बदनाम भइरहेछन् भने
यो त तपाईँको अहिले जति पनि नेपालमा राजनीतिक दलका कति मान्छेहरू छन्, सुन्नुहोस् सुन्नुहोस्, मिडिया भन्दिनँ म, मिडिया पनि भन्दिनँ, यस्तो छ, मिडिया र राजनीतिक दलका मान्छेहरू त्यसै लागिहाल्छन् नि, मिडियालाई भ्युज आउन परेको छ, तपाईँलाई भनिनँ मैले फेरि साना साना मिडियाहरूलाई र चाहिँ राजनीतिक दलका मान्छेलाई यिनलाई बदनाम गर्न पाएँ म माथि पुग्थेँ, अब 5 वर्षपछि त मैले सत्ता सञ्चालन गर्न पाउँथेँ, अर्थात् सम्भव भएदेखि त यो चाहिँ के भन्छ त्यो एउटा महेशजी हुनुहुन्छ नि, उहाँले त के भन्छ नि अब 3 महिनामा त्यो जेनजी आन्दोलन ठुलो आन्दोलनमा सकिन्छ नि यिनीहरू भनेर अभिव्यक्ति दिन थालेछन्।
सबै यो मिडियाको काम हो भन्नु होला है तपाईँ फेरि सबै मिडियाले सिद्ध्याउन खोजिरहेछ हामीलाई भन्नु होला।
किन सोचेका हुन्, के सोचेका हुन् होइन, हामीले चाहिँ त्यो देख्दैनौँ। जति पनि कुराहरू छन् सत्य र रियालिटी कुराहरू चाहिँ बजारमा ल्याउन पर्छ।
अनि यस्तो विवादहरू सुन्दाखेरि यसरी आलोचना आउँदाखेरि होइन भन्नु न, तपाईँहरू त अरूभन्दा त डिफ्रेन्ट हो नि त।
एकछिन न मैले तपाईँलाई भन्छु, हामीलाई एकदम दुःख लागेको छ। अब सुन्नु न, स्वर्णिम वाग्लेलाई सुन्नु हो नि, स्वर्णिम वाग्लेलाई के भनेको छ नि, मिडियामा नबोल, प्रमाणित गरेर ल्याइदेऊ नि त, सबभन्दा पहिला हामी कारवाही गर्छौँ नि त तिनलाई, स्वर्णिम वाग्लेलाई किन अर्काले गर्न पर्यो? यो जनताले आज जेनजी आन्दोलन 84 भने चुनाव चाहिँ 82 मा सारेको छ, स्वर्णिम वाग्लेलाई 2 अर्ब खानालाई हो, दुई बिआइडी भित्र मात्रै हो। हामीले प्रश्न गरिरहेका छौँ कि प्रमाण ल्याइदिनुहोस् न त, त्यहाँनिर कहाँनिर अथेन्टिक कुरा के हो त, होइन भने हावामा किन बोल्ने?
तर उहाँले त भन्नुभयो नि त मेरो काण्ड छानबिन गर्ने तिमीहरूको काण्ड पनि एक एक मलाई थाहा छ, यही हो भाषा तपाईँहरूको होइन?
होइन, यो भाषा चाहिँ उहाँले त्यो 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 धम्की होइन, उहाँले चाहिँ होइन अब उनीहरूले छानबिन गर्नेको सवालमा सबै कुरा कुन कुन अर्थमा भन्नु थाहा छैन।
कस्तो धम्की है तपाईँहरू, बाबा राज्य सत्तामा भयो शक्तिको। तपाईँहरूलाई च्यालेन्ज गर्नुभएको छ नि एमालेको नेताले, देख्नुभयो पद्म अर्यालहरूले, छान त ल गिरिबन्धु ओपन गर, वाइट बडी ओपन गर, ल के के गर्छस्?
तर एउटा कुरा के छ भने पद्म अर्यालहरूले गरेर गिरिबन्धु मात्र भने गिरिबन्धु टी स्टेट भनेन नि त उनले, गिरिबन्धु टी स्टेट भन्न सकेन नि त
अनि गिरिबन्धु टी स्टेट भन्नुभयो चिया बगानको विषयमा, त खोल न त भने अब तपाईँहरूसँग छ त खोल, अब छानबिन गर, पहिले हामीबाट गर भन्ने च्यालेन्ज गरिसक्नु, खोल्नुहोस् ल।
होइन। खोल, हामी खोल्छौँ त्यो। सुन्नुहोस् न एकछिन, यो विषयमा के छ भने राज्यले सुन्नु न, रियालिटीमा के छ भने नेपाल सरकारले चाहिँ तपाईँको भ्रष्टाचार छानबिन कमिटी बनाएको छ, छैन भन्नुहोस् त, छ नि
अब प्रोपोगान्डा होइन सर, रियालिटीमा जाऊ, खोल्नुहोस् तपाईँहरू। छानबिन समिति भने त्यो सम्पत्तिको लागि पो छानबिन गर्ने भने कहाँ भ्रष्टाचारको छ
होइन। सम्पत्तिको लागि छानबिन छ, भ्रष्टाचारको बिस्तारै छानबिन आउँछ, सबै हुन्छ। र यसले अब पहिला अलिकति स्पिडमा कुदेको थियो, हामीलाई के लाग्यो स्पिडमा कुदेपछि दुर्घटना हुन्छ, हाम्रो सुझाव हो। हामीले के गर्नुपर्छ नि, ढिलो जाने गन्तव्यमा पुग्ने, जति पनि हिजोको भ्रष्टाचारीहरू छ ढिलो गएर क्र्याप ज्याप समातेर जनतामा उभ्याइदिनुपर्छ र राख्नुपर्छ। त्यस कारणले हामीले अहिले ब्रेक लागेको छैन, इन्भेस्टिगेसन हुँदैछ, गियर चेन्ज पनि भएको छ, अलिकति के भने स्पिड चेन्ज नगरौँ है, अलिकति दुर्घटना हुनसक्छ कि भनेर अब हामीले चाहिँ मेन चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीहरू चाहिँ कारवाही गर्नुपर्छ भनेर लागेका छौँ।
भने अहिले ब्रेक लागेको छ, ए स्पिड स्लो भयो, गियर चेन्ज भयो।
तपाईँले नम्र धानकजीलाई मैले के अनुरोध गर्छु भने तपाईँ मात्रै होइन, मलाई पनि चिन्ता छ, बुझ्नुभयो नि कि मलाई पनि के चिन्ता छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य पार्टीको भन्दा फरक ढङ्गले हामीले लान सक्छौँ कि सक्दैनौँ त्यो भन्नेमा मलाई पनि चिन्ता छ, तपाईँलाई मात्रै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग बोलेका कुराहरू पुरा गर्छ कि गर्दैन भन्ने त्यो पनि मलाई चिन्ता छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अरूले भ्रष्टाचारी गरेको छ भनेर भन्दै गर्दाखेरि आफूभित्र पनि भ्रष्टाचारी हुन्छ कि भन्ने त्यो चिन्ता हामीलाई पनि छ। त्यस कारणले गर्दाखेरि तपाईँले राखेको प्रश्नहरूको उत्तरमा पोजिटिभ भाइब आइदियोस्, पोजिटिभ कुराहरू हुनुपर्छ।
तपाईँलाई विश्वास छ ढुक्क हुनुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यदि बालेनजी सफल हुनु भएन, सोचे अनुसार पब्लिकले अपेक्षा गरे अनुसार भएन, जस्तो अहिले सुकुम्बासीहरूको समस्या तपाईँले देखिरहनु भएको छ, उठाउनु त भयो, पालमुनि गएर चाहिँ सेल्टर भएर बस्नु परेको छ, सेन्टिङ यो विभिन्न सेल्टर बनाएर होइन, होल्डिङ सेन्टर बनाएर राखेको छ, सेल्टर बनाएर उनका आफ्नै पीडा छन्, हामीले खान पाएनौँ, यो आइरहेको विषय बाहिर। भोलि एक से उहाँले काम गर्दै पनि हुनुहुन्छ, परिणाम आउला पनि, तर सोचे अनुसार परिणाम आएन, मान्नुहोस् बालेन सरकार असफल भयो, नहोस् भयो, त्यसपछि कङ्ग्रेस एमाले नै हो नि त आउने,
नहोस्, होइन, यस्तो तपाईँले के बुझ्न जरुरत छ भने सबैभन्दा पहिला त देशको कानुन नै परिमार्जन गर्नुपर्छ, पटक पटक हामीले भनेका छौँ, संसद चल्न दिएको छैन एउटा। दोस्रो कुरा के छ भने जो सुकुम्बासीको कुरा छ नि, त्यो सुकुम्बासीभित्र राजनीति गर्ने मान्छेहरू त पर्याप्त मात्रामा छ नि। सुन्नुहोस् है, 2059 सालदेखि काङ्ग्रेस एमाले माओवादीले के भन्दै गयो भने जहिले पनि हतियारको लागि बनाए सुकुम्बासीहरूको, सबै पार्टीले बनाए के हामी सुकुम्बासी आयोग बनाएर सुकुम्बासी निर्मूल गर्छौँ, अर्को वर्ष लाल पूर्जा दिन्छौँ, अर्को वर्ष के भन्छ शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी।
लाल पूर्जा दिन्छौँ,
उहाँहरूले त 33 वर्ष त यही गीत गाएर बसे, यही भजन गाएर बसे नि। कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टी त सरकार बनेको एक महिनाभित्र अव्यवस्थित घर टहराहरू भत्काएर अब सूचीकृत गरेर लालपूर्जा दिने भनेको छ नि अब निर्वाचनसम्म। यही होइन गर्नुपर्ने। हामीले त सुरुवात गऱ्यौँ नि, तर उहाँहरूले त भजन मात्रै गाउनुभयो कि एक स्टेप पनि अगाडि बढ्नु भएन। सुकुम्बासीको नाममा आफ्नै नेता कार्यकर्तालाई ठुला ठुला मान्छेहरूलाई चाहिँ जग्गा बाँड्नु भयो,
तपाईँलाई लाग्छ भने बालेनजीले देश बनाउनुहुन्छ, तर हालै तपाईँको महामन्त्रीको एउटा अभिव्यक्ति पनि बडो ट्रोल भयो नि बाहिर।
बनाउनु पर्छ।
उहाँले के भन्नु, त्यत्तिकै क्षमता भएका दुईजनाको मान्छेको कम्पेरिजन गर्ने भने एउटा कुनै पनि पार्टीमा नलागेको, योग्यता भएको, सबै कुरा भएको एउटा, अर्को योग्यता पनि सेम भएको तर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा बोलेको, भोट माग्न अपिल गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको, अनि पुरानोभन्दा नयाँ के फरक भयो?
तपाईँलाई त हामी त आकाश जमिनको फरक छ।
कसरी
हाम्रो पार्टीमा यति दक्ष मान्छेहरू छन् नि अहिले, उहाँहरूलाई नियुक्ति कहीँ पनि दिनुभएको छैन। बाहिर रहेको मान्छे योग्य मान्छे छ भने उहाँहरूलाई दिनुपर्छ भनेर
योग्य कहाँ भन्नुभयो त? उहाँले के भन्नुभयो?
होइन न।
क्यापेबल भएको तर राजसभालाई भोट हालेको, भोट मागेको, भोट हाल्न लगाएको, गाउँमा गएको, काठमाडौँ नबसेको, त्यो त थाहा भइहाल्यो नि।
सुन्नु न, यस्तो बराबरै छ, सुन्नु न, यस्तो सुन्नु न, बराबरी सुन्नु न, बराबरी तुलनामा छ भने 20 र 19 त हुन्छ नि।
ए भने हाम्रो पार्टीमा भएको, हामीप्रति आस्था
हाम्रो पार्टीमा जसले सहयोग गरेर सुन्नु न 2/3 मत ल्याउनु भएको छ, तर उहाँहरूको कम्पेरिजन छैन।
अनि पुरानाको पनि त त्यही होइन भने, उसको पनि अलिकति भनौँ न लगाव कङ्ग्रेसतिर एमालेतिर भएकोलाई उनीहरूले आफ्नो भनेर नियुक्ति गरेको र आज तपाईँहरूले गर्ने नियुक्तिमा के फरक भयो र भने, ऊ घन्टीको भयो यसकारण फरक भयो, ऊ रुख र तपाईँको सूर्य चिन्हको भयो त्यसकारण फरक भयो, यही होइन?
पुरानो भएर हाम्रो फरक चिज हो। उहाँहरूले त होइन, उहाँहरूले त यस्तो गर्यो भने होइन, हाम्रो फरक छ, धेरै फरक छ सर, धेरै होइन। त्यति मात्र होइन, अहिले नियुक्ति पानीमा रुखै भयो नि दक्ष हुन्छ नि, पाउनुहुन्छ।
अहिलेको घन्टेको भयो, पहिलेको चाहिँ अर्काको झोले भयो,
सुन्नुहोस् न, एमालेकाले काङ्ग्रेसलाई कहिले नियुक्ति गरेन। हामीले के भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा दक्ष र योग्य मान्छे आउनु सबैलाई अवसर छ, तर पार्टीको झन्डा नबोकिदिनुहोस्, नबोकिदिनुहोस्।
तर पार्टीको झन्डा बोक्नु पर्यो, पार्टीलाई चाहिँ सहयोग गर्नु पर्यो, पार्टीका लागि चाहिँ।
होइन त्यो कम्पेरिजनमा सुन्नु न, कम्पेरिजनमा एकात
तपाईँ यो बोलेको कुरालाई पनि होइन कसरी भन्न सक्नुहुन्छ क्या? म अचम्म पर्छु हो तपाईँहरूलाई देखेर।
होइन बोलेको कुरामा यस्तो छ नि,
कविन्द्र बुर्लाकोटीजीले जे भन्नुभयो त्यो यसो बोल्नुभयो भनेर नबङ्ग्याउनु न हो, यस्तो भन्नु न सिधै।
यस्तो भन्न उहाँले
उहाँले के भन्नुभयो भने एउटै क्यापेसिटी भएका, योग्यता भएका व्यक्तिहरूमध्ये एउटासँग ऊ कुनै पनि पार्टीमा आबद्ध छैन, क्यापेसिटी छ, ऊभन्दा हाम्रो पार्टीलाई सहयोग गर्ने मान्छेलाई हामी नियुक्ति दिन्छौँ, सिधा भन्नुभएको छ त उहाँले।
त्यो होइन, बराबर छ भने भन्नुभएको छ क्या।
एक पोइन्ट हामी बढिदिन्छौँ
हो, एक पोइन्ट त दिन नि त परेन, उसले त पार्टीलाई योगदान पनि गरेको छ, सहयोग पनि गरेको छ, अनि कसरी झोले हुन्छ भन्नुहोस् न।
हो। अनि त्यो झोले भयो कि भएन?
बराबर भएको न त्यो हुँदै भएन, बराबर छ।
तपाईँको पार्टीलाई सहयोग गरेको मान्छे तपाईँको झोले भयो भएन भने कस्तो हो?
उनीहरूले त के भने हिजो काङ्ग्रेस एमाले त के भने नि जोसुकै होस् उसका पार्टी मात्रै हुन पर्थ्यो नि त, जतिसुकै क्यापेबल होस् न। हामीले त्यो त भनेको छैन नि।
अनि तपाईँहरूको यो के भने त?
हाम्रोमा 18 छ, उनीहरूको 20 पोइन्ट छ भने हामी पार्टीमा लगाएर भन्दा 20लाई नै दिनुपर्छ भनेको छ नि हामीले।
खैर धन्यवाद सर, समय दिनुभयो, धन्यवाद।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, केशवराज अधिकारी आजको संवादमा मसँग हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, उहाँसँग संवाद गरेँ। म कार्यक्रमलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु, नमस्कार।